बस्नु। मैले हजुरहरूलाई हिजो गृह कार्य गर्न दिएकी थिएँ, गर्नुभयो कि नै?
गरेछौँ गुरुआमा।
ल बस्नु।
धन्यवाद गुरुआमा।
हजुर पनि बस्नु।
गुरुआमा, मैले ल्याउनै बिर्सेँ।
त्यसो भए उभिनुहोस्।
मैले पनि ल्याउनै बिर्सेँ।
हजुरहरूले किन बिर्सिनु भयो? त्यसो भए हात अगाडि राख्नुहोस्, सजाय पाउनुपर्छ। बस्नुहोस्, भोलि गरेर ल्याउनु होला।
साथी, तिमीले त होमवर्क गरेको थियौ, किन नदेखाएको नि?
साथी, तिमीले एक्लै पिटाइ खाँदा तिम्रो मन दुख्छ, त्यसैले नि मैले होमवर्क नदेखाएको, गर्न त गरेको थिएँ नि।
ल ल, सबैजनाले पेज नम्बर 12 निकाल्नुहोस्।
हस् गुरुआमा।
ल, आजको लागि घन्टी बज्यो। मैले पढ्न दिएको चाहिँ पढेर जानेर आउनु होला र जान सक्नुहुन्छ।
हस् गुरुआमा।
बाई साथी।
बाई साथी।
ओए, त्यो भाइलाई बोला न।
हामीले पनि यसरी नै खान सिकेको, त्यसलाई नि सिकाऊँ न।
अँ, बोला बोला। ओ फुच्चे, यहाँ आइज।
मलाई आमाले बोलाउनु भएको छ, छिटो घर आइज भन्दैछ, म आज आउने हुँदै। बाटोमा रोकेको थिएँ, तिमीहरूसँग जाने कि नजाने?
साथी, नजाऊ है, हामीलाई गुरुआमाले भनेको होइन, लागु पदार्थ, मद्यपान, धुम्रपान स्वास्थ्यको लागि हानिकारक हुन्छ, यसले हाम्रो स्वास्थ्यलाई हानिकारक गर्छ। त्यसैले तिमीले यस्तो नखानु है साथी, र त्यस्तो खराब सङ्गतमा नपर्नु है।
हस् साथी।
शुभ बिहानी गुरुआमा।
शुभ बिहानी विद्यार्थीहरू, सन्चै आरामै हुनुहुन्छ?
हामी आरामै छौँ, हजुर नि।
म पनि आरामै छु। ल बस्नु।
धन्यवाद गुरुआमा।
मैले हजुरहरूलाई गृह कार्य गरेर आउनु दिएको थिएँ, सबैले गर्नुभयो?
हामी सबैले गरेछौँ।
ल ठिक छ। हिजो हामी कहाँ पढ्दै थियौँ?
गुरुआमा, म पिसाब फेर्न जान सक्छु?
म पनि जान सक्छु गुरुआमा।
तिमीहरू दुवैजना किन?
किनकि हामी सानैदेखि सँगै खेलेको साथीहरू र हामी बेस्ट फ्रेन्ड हो नि त कक्षाको, त्यसैले।
ल जान सक्नुहुन्छ। हजुरहरू पढ्दै गर्नु।
भित्र आउन सक्छौँ गुरुआमा?
आउनु। ल हजुरहरूले पनि पढ्दै गर्नु। ल आजको लागि घन्टी लाग्यो, यो लेखेर आउनु होला। ल जान सक्नुहुन्छ।
ल साथी जाऊ है।
यो हिजोको भाइ होइन, यसलाई फेरि बोलाउँ न।
ओ फुच्चे, यहाँ आइज।
त्यसो तिमी बोलाउनु भयो दाइहरूले। हजुर दाइ।
यहाँ बस।
हजुर।
यो खाऊ, तिमीलाई यस्तो खायो भने पढ्न आउँछ नि।
गुरुआमाले बाबा यो त खानु नभन्नु भएको थियो।
होइन, त्यस्तो होइन, यो एक सुटको त हो, यसले खायो भने पढ्न आउँछ, शक्तिशाली बन्छ हो नि। एकचोटि ट्राई गर न।
दाइ, यो त हुन्न खान।
एक दुईचोटि खाँदा खोकी लाग्छ, त्यसपछि ज्ञानी भन्छ, पढ्न आउँछ नि, दिमाग आउँछ।
हजुर दाइ, मजा आउँदैछ।
हो र?
तिमी र प्रिन्स त बेस्ट फ्रेन्ड होइन, आज किन सँगै नबसेको नि?
यो बाउले मेरो पेन चोरिदिएको त्यही भएर।
पेनलाई झुट बोल्दैन यसले नै, मैले उनको पेन चोरेकै छैन।
साथी, तिमीले नि होइन मेरो पेन चोरेको, तैँले होइन।
झुट नबोल है।
तैँले नि होइन।
नलड साथी, नलड नलड।
बिहानी गुरुआमा।
शुभ बिहानी, सन्चै आरामै हुनुहुन्छ?
हामी आरामै छौँ।
बस्नु।
धन्यवाद गुरुआमा।
तिमीहरू दुईजना सँगै बस्ने मान्छे आज किन अलग अलग बसेको?
गुरुआमा, यो प्रिन्स भाइले मेरो पेन चोरिदिएको नि।
होइन गुरुआमा, मैले उनको पेन चोरेकै छैन।
यसले चोरेको होला, झुटो आरोपहरूलाई के के उल्काउँदैछ है गुरुआमा, हेर्नु।
होइन नि गुरुआमा, अस्ति नै यिनलाई एउटा ठुल्ठुलो ग्याङले बोलाएको गरे, मलाई लाग्छ यिनी पनि कुलतमा फसिसकेका छन्।
हेर है, कुलतमा फस्नु हुँदैन। कुलतमा फस्यो भने सानै उमेरमा ज्यान जान सक्छ। झगडा नगरिकन बस ल। ल, मैले पढ्न भनेको लेख्न भनेको गरेर आउनुभयो?
अँ, गरेर आएको छौँ गुरुआमा।
ल, आज हामी पाठ 12 को पढ्नेछौँ। ल, किताब खोल्नुहोस्। ल, घन्टी लाग्यो, यो पढेर आउनु होला। ल, अब जान सक्नुहुन्छ।
हस् गुरुआमा। दाइ, आज त खतरा मजा आएको थियो नि, आज त्यो चाला पिट्थेँ मैले त।
ओ हो र, देखाउ नि, यस्तो शक्तिशाली भइन्छ यस्तो खायो भने। यस्तो फेरि खाउ त।
कति मजा आएको दाइ।
यो पनि ट्राई गर, यो पनि। खै हात ल्याउ त, म हालिदिन्छु नि।
आहा, अर्को पनि दिनु त, खतरा मजा आउँदैछ।
ल भाइ खाऊ ल।
आहा, कति गुलियो। ल दाइ, म त गएँ, फेरि मम्मी बाबाले मार्नुहुन्छ। ल दाइ।
ल भाइ, जाऊ।
आज।
साथी, तिमीले गर्यौ। उठाउ साथी।
दाइलाई त अचानक के भएछ, ढल्नु भएछ त बाटोमा। उहाँलाई केही त भएको छैन नि डाक्टर?
उहाँले सानै उमेरदेखि धुम्रपान, मद्य पदार्थ, लागु पदार्थ जस्ता हानिकारक वस्तुहरू सेवन गर्नुभएको कारणले उहाँको शरीरमा ब्लड सर्कुलेसन नभएर साथसाथै उहाँको अलरेडी जहाँ जुन ठाउँमा ढल्नुभयो उहाँ त्यही ठाउँमा उहाँको मृत्यु भइसकेको रहेछ। मृत्यु अलि छिटोलाई बचाउन सकिन्थ्यो होला। I'm so sorry, he is already dead.
दाजु, हामीले मैले पहिला भनेको थिएँ त्यस्तो बाटोमा नजानु भनेर, किन जानुभयो?
के भयो, किन निनेर देखेको?
मेरो दाजु त अचानक एक दिन मृत्यु भयो नि।
सुदीप साथीको मृत्यु भयो?
अँ।
मैले त तिमीलाई भनेकै थिएँ, सानो उमेरमा मद्यपान धुम्रपान सेवन नगर, मद्यपान धुम्रपानहरू स्वास्थ्यको लागि हानिकारक हुन्छ, खराब साथी सङ्गत नगर। त्यसले आफ्नो त ज्यान लिएर जान्छ जान्छ, साथसाथै आफ्नो परिवारको पनि मन दुख्छ। त्यसैले तिमीले कान्छा कहिले पनि यस्तो मद्यपान धुम्रपान सेवन नगर्नु र खराब साथी सङ्गतमा नपर्नु है।
हस् दाजु।
ल अब जाऊ।
हस्।
प्रस्तुत गरेका भाइ बहिनीहरू प्रिन्स अर्याल, सुदीप सुनार, विभूषण कामो, सन्देश सुनार, कबिर सुनारी, सिमन सुनार, आयुषा नेउपाने र प्रवीण भट्टराईलाई पक्कै पनि साथी सङ्गतले कस्तो प्रभाव पर्दो रहेछ, साथी सङ्गतको कारणले के हुँदो रहेछ पक्कै।